भगवानको प्रेम यति छ, यदि कोही भक्त निस्वार्थ प्रेम भगवानलाई गर्दछ भने भगवान त्यसको लागि सब थोक गर्न तयार हुनुहुन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ। तर आजकलका स्वार्थी मनुष्य भगवानलाई पनि लोभ लालच दिन्छन्। हे भगवान, हाम्रो कुरा यति पुरा भयो भनेदेखि 1 किलो लड्डु चढाउँछु, जस्तो भगवानमाथि बहुत ठुलो उपकार गरेको जस्तो। यदि काम पुरा भयो भने हे वैष्णव देवी, हजुरको दरबारमा फेरि पनि आउँछु। अच्छा, वैष्णव देवी हजुरको इन्तजार गरेर बस्नु भएको छ, लालच नदिनुहोस्। हे मनकामना माई, मेरो काम पुरा भयो भने पक्का आउँछु। लोभ भगवानलाई नदिनुहोस्। दुनियाँका मान्छेलाई पैसाको लोभ, वस्तुको लोभ, धनको लोभ हजुर दिन सक्नुहुन्छ, तर भगवानलाई लोभ लालच नदेखाउनुहोस्। अच्छा, मनुष्य कति मूर्ख छौँ हामीहरू, यो कुरा हामीले बुझेका छैनौँ। भगवानकै दिएको सब वस्तु हामीले उपयोग गरेका छौँ। अच्छा, एउटा कुरा भन्नुहोस्, हजुरको पैसा, हजुरको धन कहाँबाट ल्याउनु भयो? हजुरको आफ्नै हो? आफ्नै हो? हो कि होइन? यो शरीर त आफ्नो छैन। आफ्नो भएको भएदेखि किन मर्थ्यौँ र? जबरजस्ती बाँचिन्थ्यो होला। हामीले फेर्ने श्वास पनि आफ्नो छैन, और त्यही भगवानलाई म हजुरलाई यो दिन्छु त्यो दिन्छु, जसको वस्तु हो त्यसैलाई किन लोभ देखाउनुहोस्? लोभ प्रलोभन दुनियाँलाई देखाउनुहोस्, तर भगवानलाई लोभ नदिनुहोस्। किनकि हामीसँग आफ्नो केही पनि छैन। हामीसँग भएको प्रत्येक चिज भगवानले दिएको हो।